कहिले पनि हामीले कसैको इमान्दारीको फाइदा उठाउनु हुँदैन। धेरै पहिलेको कुरा हो, अजय र हिमाल दुवैजना घनिष्ठ साथी थिए। दुवैजना गाउँमा बस्दथे। दुवैजनासँग एक एकवटा घोडा पनि थियो र दुवै घोडालाई लिएर जङ्गलमा जाने गर्दथे। जङ्गलबाट घाँस दाउरा र घोडालाई बोकाएर गाउँमा ल्याएर सबैजनालाई बेच्ने पनि गर्दथे। गाउँको सबै मानिसलाई थाहा थियो कि जङ्गलमा बाघ छ भनेर। त्यसैले गाउँका सबै मानिसहरू जङ्गलमा जान डराउँदथे। सुरु सुरुमा त हिमाल र अजयलाई पनि जङ्गलमा जान डर लाग्थ्यो, तर तिनीहरूले धेरै दिनमा पनि बाघलाई नदेखेको कारणले तिनीहरूको डर हराउँदै गयो। तर गाउँमा भएका सबै मानिसहरू जङ्गलमा जान डराउँछन् भन्ने थाहा पाएर अजय र हिमालले यही मौका छोपेर जङ्गलबाट मिलेर घाँस दाउरा ल्याएर बेच्ने गर्दथे। यो सब काम गरेको देखेर हिमालको आमाले हिमाललाई भन्ने गर्छे, बाबु तिमीले यति खतरनाक काम किन गर्छौ? कुनै दिन बाघको अगाडि पर्यौ भने तिम्रो के हालत हुन्छ? मैले भनेको मान अब बाबु, यो काम छोडिदेऊ, अबदेखि यो काम छोडिदेऊ। आमाको यो सबै कुरा सुनेर हिमालले भन्छ,
आमा, हजुर मेरो चिन्ता नलिनु, मैले एक दिन त्यही बाघमाथि घाँस दाउरा र म पनि सवार भएर आउने गर्दछु।
यो सब कुरा सुनेर हिमालका आमा हाँस्न लाग्छे र भन्छे, ल ल भयो, अब यो सब मजाक छोडेर अब खाना खा ल। यता अजयका आमाले पनि अजयलाई यही सब कुरा भनेर, तर अजयले सबै कुरा जति टारिदिन्छ। दुवैजना फेरि जङ्गलमा जान्छन् र आमाको कुराले दुवैजना अलि अलि डराउँछन्। अनि अजयले भन्छ,
यार, यदि साँच्चै यस्तो केही भयो भने हामी बाघमाथि बसेर जङ्गलमा गयौँ भने कति रमाइलो हुन्थ्यो। गाउँलेहरू पनि हामीसँग डराउँछन् र हामीले तिनीहरूलाई हाम्रो मनपर्ने मूल्यमा घाँस दाउरा बेच्न पनि पाइन्थ्यो। भाइ, सही भन्यौ, तर बाघमाथि कसरी बस्ने? बाघले हामीलाई देख्न साथ खाइहाल्छ।
फेरि अजयले भन्छ,
मसँग एउटा आइडिया छ। जङ्गलको कुन चाहिँ गुफामा बाघ बस्छ त्यो हामीले थाहा पाउन पर्छ।
त्यसपछि फेरि हिमालले भन्छ,
बस यति मात्रै कुरा हो। हेर, हाम्रो अगाडि भएको त्यो पहाडमा गएर बाघको पर्खाइमा बस्ने, त्यहाँबाट नदीको पुरै किनारा देखिन्छ अनि बाघ कुनै न कुनै बेला त पानी पिउन पक्कै आउँछ नि। त्यसपछि हामीले बाघको गुफा कहाँ छ भनेर देख्न सजिलैसँग पाउनेछौँ।
फेरि अजयले भन्छ,
हो, तिमीले सही भन्यौ। अनि यो हाम्रो घोडाहरूलाई यहीँ चर्न दिएर हामी हेर्न गइहाल्नु पर्छ।
भनेर पहाडतर्फ जान्छन् दुवैजना। दुवैजना पहाडको माथि चढ्छन्। लामो समयको प्रतीक्षापछि बाघ पनि त्यहीँनिर पानी पिउन आउँछ र दुवैजनाले हेरिरहन्छन् माथिको पहाडबाट बाघ कता जान्छ र के गर्छ भनेर केही बेरसम्म त्यहीँ बसिरहेका हुन्छन्। बाघ पनि पानी पिएर आफ्नो गुफातर्फ जान आँट्छ। तिनीहरू पनि दुवैजना तल झरेर जान थाल्छन् बाघको पछि पछि। त्यसपछि बाघ नजिकैको गुफामा गएर सुत्न थाल्छ र अजयले भन्छ,
अरे वाह, बाघ त सुतिसकेछ। यही मौका हो बाघमाथि चढेर बाघको सवारी गर्ने पनि।
तर हिमाल अलि डराएको थियो र भन्छ,
बाफ्रे बाफ्रे, हामीलाई मारेर खायो भने त हामी त मरिहाल्छौँ, भागिहालौँ।
फेरि अजयले भन्छ, एकैछिन त पख, मैले जे जे भन्छु तिमीले त्यसको सही जवाफ दिँदै जाऊ। अजयले हिमाललाई केही कानेखुसे कुराहरू गर्छ र दुवैजना बाघले सुन्ने तरिकाले बोल्न थाल्छन्।
हेर भाइ, अब यी दुई बाघले काम गर्दैनन्। अब धेरै भन्दा धेरै घाँस दाउरा बेच्न हामीलाई अझै एउटा बाघ चाहिन्छ।
यति कुरा गर्दा गर्दै बाघको पनि निन्द खुल्छ र बाघले धेरै ध्यान दिएर सुन्न थाल्छ। त्यसपछि फेरि हिमालले भन्छ,
त्यही त भनेको, मैले पनि सुनेको थिएँ यो जङ्गलमा एउटा ठुलो बाघ बस्छ रे, तर हामीले देखिएको नै छैन।
फेरि अजयले भन्छ,
अरे हामीले त दुईवटा बाघलाई पनि घोडा बनायौँ, अब यो बाघलाई पनि घोडा बनाउने हो।
अनि दुवैले भन्छन्, हामी धेरैभन्दा धेरै ठूलो जादुगर हो, बाघबाट घोडा बनाइदिन्छौँ। हाम्रो जादुले दुईवटा बाघ अहिले घोडा बनेका छन् र हाम्रो भरिया पनि बनेका छन्। अनि अजयले भन्छ,
यो जङ्गलको बाघ मान्यो भने ठिक छ, नत्र भने मैले जादु गरेर घोडा बनाइदिनेछु। तर मेरो जादुमा एक दोष छ, यो एक पटक मात्र काम गर्छ। म बाघलाई घोडा बनाउन सक्छु तर घोडालाई बाघ बनाउन सक्दिन।
यो सब सोचेर बाघले सोच्छ, यदि मलाई पनि देखेर मलाई घोडा बनाइदियो भने म जिन्दगीभर घोडा बन्ने छु। यो जङ्गलमा मेरो बदनाम हुन्छ। सबै जनावरले मेरो मजाक उडाउँछन् र मजाक गर्छन्। बाघले यो सब सोचेर डराउँदै डराउँदै उनीहरूको नजिकै अगाडि आउँछ र एकैछिन त दुवैजना डराउँछन्। यतिमै बाघले भन्छ, भाइ म घोडा बन्न चाहन्न, तिमी जे भन्छौ म त्यही गर्छु, मलाई घोडा नबनाऊ। यतिमै अजयको चाल पनि सफल हुन्छ र भन्छ,
ठिक छ ठिक छ, म छोड्छु, तर तिमीले हामीलाई बोकेर गाउँमा छोडिदिनु पर्छ। हामी हिँड्दा हिँड्दा धेरै थकित हुन्छौँ।
यतिमै बाघ सहमत हुन्छ। दुवैजना बाघमाथि बस्छन्। दुवै घोडा अघि अघि बढ्छन्। उनीहरूको पछि पछि हिमाल र अजय बाघमा बसेर गाउँ पुग्छन्। उनीहरूलाई देखेर गाउँलेहरू पनि घरमा लुकेर बस्छन्। बाघले पनि दुवैजनालाई छोडेर चुपचाप जङ्गलतर्फ जान्छ। त्यसपछि गाउँले सबै त्यहाँ जम्मा हुन्छन् र भन्छन्, अरे भाइ, यो कसरी गर्नुभयो? अजयले भन्छ,
यो हाम्रो बाघ हो, हाम्रो दास हो। हामीले जसलाई भन्यो त्यसलाई खान्छ र हामी बाहेक अरू कोही जङ्गलमा गइहालेछ भने त्यसलाई पनि मारिदिन्छ। यति धेरै मेहनत र हिम्मतले हामीले दाउरा घाँस ल्याउँछौँ। आजदेखि दाउराको घाँसको चौगुना हुनेछ। जसलाई चाहिन्छ त्यसले लिन्छ, जसलाई चाहिँदैन त्यो आफै जङ्गलमा गइदिन्छ।
त्यसपछि हिमाल र अजय हर दिन बाघमा सवार गरेर गाउँमा आउन थाले। अजयका आमाले भन्छी,
छोरा, तिमीले यो ठिक गरेनौ। बाघ तिमीले सोचे जस्तो पाल्तु हुँदैन। जुन दिन बाघको डर सकिन्छ त्यो बेला तिमीलाई सिँगै जिउँदै खान्छ।
फेरि अजयले भन्छ,
आमा, केही हुँदैन, हेर्दै जानु, त्यो बाघ अरू कसैको नभएर मेरै मात्रै गुलामी गर्ने गराउने छु मैले त्यो बाघलाई। एक दिन पक्कै हुनेछ यो।
बिस्तारै बिस्तारै यो कुरा पुरै जङ्गलमा फैलिन्छ। सबै जनावरले बाघको मजाक उडाउन लाग्छन्। बाघ धेरैभन्दा धेरै दुखी हुन्छ। एक दिन उसको साथी स्यालले बाघसँग कुरा गर्छ। बाघले उसलाई सबै कुरा बताउँछ। स्यालले पनि लुकेर बस्छ र अजय र हिमाल दाउरा बटुल्दै गरेको बेलामा बाघलाई लिएर घोडाठिम जान्छ र घोडालाई भन्छ, ए घोडा भाइ, तिमी कुन जङ्गलको बाघ हौ? घोडा अचम्म पर्छ र भन्छ, हामी त जन्मजातै घोडा हौँ। ती दुवैले तपाईंहरूलाई मूर्ख बनाइरहेका छन्। अनि बाघले भन्छ,
ठिकै छ, मैले आज तिनीहरूलाई जानेको छु। तिमीहरू दुवैजना चुपचाप बसिराख।
बाघले दुवैलाई आफ्नो पिठ्युमा बोकेर हिँड्छ र भन्छ,
बाघलाई पनि परिवर्तन गर्ने जादुगर मैले भेटाएको छु। के तिमीहरू दुवैजना मसँग जान चाहन्छौ? यो कसरी हुन सक्छ? यो जादु त मलाई मात्रै आउँछ।
बाघले भन्छ,
अब मलाई डर लाग्दैन। आज म तिमीहरू दुवैलाई खान्छु।
त्यसपछि दुवैजना डराउँछन् र बाघसित माफी माग्छन्। दुवैजनाले घुँडा टेक्दै माफी माग्छन् तर पनि बाघले भन्छ,
हुँदैन हुँदैन, मैले तिमीहरूलाई आज खाएरै छोड्छु।
त्यतिबेलै घोडाहरू नजिक आएर भन्छ, बाघ महाराजा, यिनीहरूलाई छोडिदिनु, नत्र भने हामी भोकै मर्नेछौँ। बाघले तरस खाएर दुवैलाई छोडिदिन्छ र भन्छ। बाघले पनि तरस खाएर दुवैलाई छोडिदिन्छ र भन्छ,
आजको दिनबाट तिमीहरू मेरो जङ्गलमा देखा पर्यौ भने जिउँदो रहन्नौ
भनेर जान्छ। त्यसैले कहिले पनि हामीले कसैको इमान्दारीको फाइदा उठाउनु हुँदैन।